क्वान्टम फिजिक्सको एउटा धारणा छ, there is no reality until you create one. तिमीले नजन्माएसम्म सत्यको अस्तित्व हुँदैन, यथार्थको अस्तित्व हुँदैन। जे जति सत्यहरू हाम्रो सेरोफेरोमा छन् ती जम्मै हाम्रा व्यक्तिगत सत्य हुन्, हामीले जन्माएका सत्य हुन्। उदाहरणको लागि अहिले उज्यालो छ, यो उज्यालो सत्य होइन, अर्ध सत्य हो। यो उज्यालो हामीले जन्माएका उज्यालो हो। Can you imagine it? किनकि रातको 9 बजे त अँध्यारै हो, रातको 10 बजे त अँध्यारै हो, तर पनि हामी उज्यालोमा रहन्छौँ। यथार्थ यो हो कि अँध्यारो छ, यो बाहिरको यथार्थ हो। तर मेरो यथार्थ यो हो कि मैले त्यो अँध्यारोलाई उज्यालोमा बदलिदिएको छु, चाहे टुकी बालेर या बिजुली बत्ती बालेर। त्यसकारण बाहिर उज्यालो होस् नहोस् केही फरक पर्दैन। बाहिर उज्यालो छैन भने उज्यालो बनाउनु मिल्छ, टुकी बाल्नुहोस्, बत्ती बाल्नुहोस्। बाहिर उज्यालो छ, मलाई उज्यालो चाहिँदैन भने उज्यालै उज्यालो छ जताततै दिउँसो। यो यथार्थ होइन र भन्ने प्रश्न यहाँसँग आइरहेको छ भने त्यो पनि यथार्थ होइन, त्यो पनि तपाईँले जन्माउनु भएको यथार्थ हो, किनकि तपाईँ आँखा खोल्दै हुनुहुन्छ, त्यसकारण उज्यालो छ बाहिर। आँखा बन्द गर्नुहोस्, बन्द गर्नुहोस् आँखा, दिउँसै अँध्यारो हुन्छ। त्यसकारण उज्यालो सत्य होइन, अँध्यारो पनि सत्य होइन, दुःख सत्य होइन, त्यस्तै सुख पनि सत्य होइन। दुःख सुख यो जम्मै हामीले जन्माएका सत्य हुन्। म कमजोर छु, यो सत्य होइन, मैले आफूलाई कमजोर पारेँ, सत्य यो हो। म रोगी छु, यो सत्य होइन, यथार्थ यही होला मेरो लागि, म रोग भोगिरहेको होला, तर यो रोग मैले जन्माएको रोग हो। I am the master of my रोग। अतः म असफल छु, पढ्न मन लाग्दैन, यो पनि मैले जन्माएका सत्य हुन्। म असफल किन छु त भन्नाले असफल हुने विषयमा कोसिस गरेपछि सफल कसरी हुन्छ? असफल हुने विषयमा मैले कोसिस गरेपछि म सफल हुँदिन। मैले त सफल हुने विषयमा कोसिस गरेको भए कोसिस गर्नु अगाडि नै म सफल हुन्थेँ। Can you imagine it? उदाहरणको लागि एउटा जोक सुनिहाल्नुहोस्। एकजना मान्छे अमेरिका गएर फर्के, अनि अर्को साथीले सोधे उनलाई, भाइ अमेरिकाको विशेषता के हो? उनले भने अरू त सबै यहाँ र त्यहाँ त्यस्तै त्यस्तै हो, तर एउटा कुरा देखेर म अचम्भित छु। के कुरा? यहाँ हामी कलेज पास गरिसक्छौँ, इङ्ग्लिस गतिलो बोल्दैनौँ, त्यहाँ त बच्चा बच्चा इङ्ग्लिस बोल्छन्। त्यो पनि एक्सेन्ट मिलाएर, टोन मिलाएर, टोनालिटी मिलाएर। हामीले लाख कोसिस गर्छौँ, एमए गर्छौँ, पिएचडी गर्छौँ, भाषा सिके पनि उनीहरूको बोली सिक्दैनौँ, उनीहरूको लफ्ज सिक्दैनौँ। त्यो पो अचम्मको कुरा भन्छन्। गएर बस्नुहोस् अमेरिकामा या इङ्ल्यान्डमा, तपाईँले भाषा सहजै सिक्नुहुन्छ। अब जहाँ चारैतिर नेपाली भाषा मात्रै बोल्नुपर्ने हुन्छ, त्यस्तो वातावरण गाउँठाउँमा गएर बस्नुभयो भने तपाईँको अङ्ग्रेजीको विकास हुँदैन, किनकि त्यो पहिले रोज्नु भएको ठाउँ गलत छ, अङ्ग्रेजीको लागि सुइटेबल छैन। प्रसङ्गवश।
संसारकै सबभन्दा बढी भाषा जानेको मानिने मान्छे जसको नाउँ हो आइक्नो माउ, उनको बारेमा केही भन्नुपर्छ मैले। उनी ग्रिक हुन्। क्रिट भन्ने धेरै परदेशीहरू जम्मा हुने द्वीपमा जन्मेका। उनले त्यहाँ भाषाहरू सुने, विभिन्न किसिमका भाषा सुनेदेखि भाषाप्रति उनको लगाव बढ्यो र 5 वर्षको उमेरमा उनले जर्मन ग्रामरलाई एकै दिनमा व्यावहारिक रूपमा सिके। Can you imagine? किनकि उनको जर्मनप्रतिको लगाव, जर्मन भाषाप्रतिको लगाव र त्यहाँ चारैतिर आउने आउजाउ गर्ने थुप्रै जर्मन मान्छेले बोलेको साउन्ड, त्यसले उनलाई अपिल गर्यो। पछि गएर उनले 32वटा भाषा सिके। अहिले उनी युरोपियन पार्लियामेन्टका अनुवादक हुन्। यति फ्लुएन्टली भाषा बोल्न सक्ने 32वटा भाषामा र अनुवाद तत्काल गर्न सक्ने मान्छे बिरलै होलान् संसारमा। त्यसमध्ये एकजना हुन् आइक्नो माउ। आइक्नो माउले एउटा गजबको कुरा ओकलेका छन्। सोधियो उनलाई, यत्रो भाषा तपाईँले कसरी सिक्नुभयो, रहस्य के हो? हामीले पनि भाषा सिक्नु पर्यो भने त्यसको रहस्य के हो? उनले सहज रूपमा जवाफ दिए, सजिलो छ जानियो भने। याद राख्नुहोस्, विधि जानियो भने सजिलो छ। त्यसको रहस्य हो प्रेम, प्यार। जब मैले संस्कृत भाषा पढेँ, मैले इन्डियनहरूले जे जे खान्छन् त्यही खाएँ। यो मेरो प्यार हो। त्यो भाषाप्रतिको प्यार, त्यो संस्कृतिप्रतिको प्यार, त्यो इन्डियनहरू जसले संस्कृत भाषा जन्माए उनीहरूप्रतिको सम्मान हो मेरो। मैले उनीहरूले जे खान्छन् त्यो खाएँ, उनीहरूले जे लाउँछन् त्यो लाएँ, उनीहरू जो जस्तो मन्दिरमा जान्छन् म चर्च छोडेर त्यस्तो मन्दिरमा पसेँ। Can you imagine? Love knows no boundary भनिन्छ। प्रेम भनेको यस्तो कि तिमी पाए बाँच्ने हो, नपाए मर्ने हो। प्रेम मान्छेमा मात्रै हुने कुरा होइन, प्रेम जेमा पनि हुन्छ र जहाँ प्रेम हुन्छ त्यहाँ मान्छे रूपान्तरण हुन्छ। उनले भाषामा प्रेम लगेर बजारे, रूपान्तरित भयो नि, किनकि त्यही भाषामा टेकेर उनी उठे, किनकि उनले प्रेम गरे। एकातिर उनले संस्कृत सिके भने अर्कोतिर अरबी सिके। अरबी भाषा सिक्दा अब फेरि हिन्दू मन्दिरमा जाँदैनन् उनी। मुसलमानहरू जहाँ जान्छन् मस्जिदमा, उनी त्यहीँ गए। मुसलमानले जस्तो खाए अब हिन्दूले जस्तो खाएर भएन, उल्टो छ खाना। हिन्दूहरूले गाईलाई भगवान मान्छन्, उनले पनि भगवानै माने त्यो बेला। जब उर्दू सिके गाईलाई भोजन माने, किनकि मुसलमानहरूले गाईलाई भोजनको रूपमा प्रयोग गर्छन्, क्रिस्चियनहरूले पनि गर्छन्। गाई भोजन भयो, किनकि उनको प्यार गाईप्रति होइन, उनको प्यार भाषा सिक्नुप्रति। त्यसकारण भाषा सिक्नुको लागि जे पनि गरिन्छ। Everything is fair, everything is fair in love and war. प्यार और जंग में सब कुछ जायज है। प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ। यो कुरा याद राख्नुहोस्, किनकि प्रेमलाई जोगाउनको लागि जुन चिजप्रतिको प्रेम हो त्यो प्रेमलाई जोगाउनको लागि सबै कुरा छोडिदिन्छन् मान्छे। त्यो सबै कुरा छोड्न सक्नुको नामै त प्रेम हो। अतः आइक्नो माउले यसरी भाषालाई सिके। अब भाषालाई सिक्ने एउटा तरिका छ, सफल हुने एउटा तरिका छ। त्यो तरिका भनेको प्रेम हो। त्यसकारण हामी एकातिर हाम्रो प्रेम हुन्छ, काम अर्कोतिर गरिरहेको हुन्छ। यो विभाजन भयो। शिक्षा एकातिर एउटा पढिरहेको हुन्छ, इच्छा अर्कोतिर। इच्छा र शिक्षा मिल्दैन हाम्रो। इच्छालाई टाइम दिए शिक्षालाई छैन, शिक्षालाई टाइम दिए इच्छालाई छैन। यस्तो अवस्थामा हामी सफल हुँदैनौँ। त्यसकारण हाम्रो असफलता हामीले जन्माएको हो, किनकि हामी प्रेम अर्कोलाई गर्छौँ र बाँच्ने अर्कैतिर बाँचिरहेका हुन्छौँ। जहाँ प्रेम छ त्यहीँ बाँच्नुपर्छ, जहाँ बाँचिन्छ त्यहाँ प्रेम गर्नुपर्छ। जहाँ प्रेम गर्न सक्दैन त्यहाँ बाँच्नु हुँदैन, जहाँ बाँच्न सकिँदैन त्यहाँ प्रेम गर्नु हुँदैन। यो कुरा थाहा भएन हामीलाई।
अनि परिणाम दुःख, परिणाम असफलता, परिणाम वेदना, परिणाम व्यथा, परिणाम समस्यै समस्या। अतः यो जति पनि यथार्थ छ, मैले भाषा 32वटा जाने, यो सत्य होइन, नत्र सबैले 32 32 32वटा भाषा जान्नुपर्ने। यदि 32वटा भाषा जान्नु रियालिटी भइदिएको भए त्यो ग्रिसको क्रिट भन्ने टापुमा जन्मने, जहाँ आइकनोमाउ जन्मेका थिए, त्यो जन्मने टापुका हरेक मान्छेलाई 32 32वटा कम्तीमा भाषा आउनुपर्ने। त्यस्तो त हुँदैन, किनकि त्यो एउटा सम्भावना हो, 32वटा भाषा जान्ने, त्यो सम्भावनालाई उनले जन्माए। याद राख्न, सम्भावना त्यही भनेको हो क्वान्टम फिजिक्सले, there is no reality until you create one. Reality तिमीले जन्माउने हो, तिमीले नजन्माएसम्म संसारमा रियालिटीको अस्तित्व हुँदैन। त्यसकारण मैले भाषा राम्ररी जाने, यो मैले जन्माएको सत्य हो। म भाषा आउँदैन मलाई, गाह्रो छ मलाई भाषा, यो पनि मैले बनाएको सत्य हो। म जे छु, जुन अवस्थामा छु, त्यो जम्मै मैले बनाएको सत्य हो। त्यसकारण there is no reality. Quantum फिजिक्सको महामन्त्र बुझ्नुहोस्, there is no reality but probability. सबै सम्भावना हुन्, संसारका सबै कुरा सम्भावना हुन्, रियालिटी होइनन्। त्यसकारण मैले बुझेको क्वान्टम फिजिक्स जसमा टेकेर हामी उठ्न सक्छौँ। अब यो क्वान्टम फिजिक्सको कुरा भयो, यसलाई मैले माइन्ड टेक्नोलोजीको बेसमा बसेर व्याख्या गरेँ। अब आध्यात्मिक कुरा गरौँ। आध्यात्मिक कुरामा संसारको सबै कुराहरू जति देखिने कुराहरू छन् त्यो जम्मै ईश्वर हुन्। ईशावास्यमिदं सर्वम, ईशावास्यमिदं सर्वम भनेको हामीले जे जति देखिरहेका जगत छन्, त्यो जम्मै ईश्वर नै हुन्। यहाँ अन्तिम कुरा ईश्वर बाहेक के पनि छैन, सबै ईश्वरकै परिणाम हो। त्यसकारण हामी ईश्वरलाई खान्छौँ तरकारीको रूपमा, त्यो पनि ईश्वरको एउटा रूप हो। ईश्वरलाई चाहिँ टोयलेटमा फाल्छौँ, त्यो पनि ईश्वरको अर्को रूप हो। हेर्नुहोस् त, कतै ईश्वर सुवासित हुन्छ, कतै ईश्वर दुर्गन्धित हुन्छ, होइन त? किनकि त्यो ईश्वरको बाहिरको रूप कतै दुर्गन्धित हुन्छ, कतै सुगन्धित हुन्छ, तर सारमा सबै कुरा ईश्वर हुन्। त्यसकारण हिन्दूहरूले यो कुरालाई बुझेर नै पूजा गर्ने छ भने जहाँ पूजा गरे पनि हुन्छ, ढुङ्गालाई पूजे पनि हुन्छ, किनकि त्यहाँ पनि ईश्वर छ। रुखलाई पूजे पनि हुन्छ, त्यो पनि ईश्वर हो। आकाशलाई पूजे पनि हुन्छ, त्यो पनि ईश्वर हो। नदीलाई पूजे पनि हुन्छ, त्यो पनि ईश्वर हो। कालीलाई पूजे पनि हुन्छ, जसलाई पूजे पनि हुन्छ, किनकि यहाँ ईश्वर बाहेक केही पनि छैन। कसैलाई नपुजिकन आफैलाई पूजा गरेर बसे पनि हुन्छ, किनकि आफू पनि ईश्वरै हो। यो ईश्वर कोही पनि होइन भन्ने को भन्नाले तर्क बुद्धि, तर्क बुद्धि विचारबाट बाहिर गएर जे छ त्यसलाई चाहिँ रियलाइज गर्न सक्नु, किनकि तर्क र बुद्धि भावनाबाट बाहिर जान साथ जे छ त्यो रियलाइज हुन्छ। मैले तर्क गरिनँ, बुद्धि लगाइनँ, गणित लगाइनँ भने मैले जे हेरिरहेको छु र म हेर्नेवाला र हेरेको कुरा एउटै हुन्छ। The observer is observed, कृष्णमूर्तिको शब्दमा। किनकि त्यो र म, त र म दुईवटा, श्रोता र वक्ता दुईवटा, भूत र भविष्य दुईवटा, सबै द्वन्द्व कसले निर्माण गर्यो त भन्नाले विचारले। जब मेरो विचार शान्त हुन्छ, बिना विचार मैले संसारलाई हेर्न सक्छु, अनि संसार र म एउटै हुन्छु। त्यही हो मुक्ति। किन मुक्ति भन्नाले द्वन्द्व समाप्त भयो। द्वन्द्व भनेको झगडा समाप्त भयो, झगडा भनेको युद्ध समाप्त भयो। दुईवटा चुडी लाउनुहोस्, छङ छङ बज्छ, एउटालाई फुट्ट निकालेर फाल्नुहोस्, एउटामा केही पनि बज्दैन। मनमा पनि जब नाना थरीका विचार आउँछ, त्यो विचार त्यसले नाना थरीका रियालिटी निर्माण गर्छ। एउटा रियालिटी र अर्को रियालिटी मिल्दैन।
अनि त्यहाँ द्वन्द्व हुन्छ। त्यसकारण जब निर्द्वन्द्व हुन्छ नि मान्छे, मनमा केही पनि हुँदैन, शान्त। त्यो बेला ईश्वर म, म ईश्वर हुन्छ। कृष्णले त्यही भनेको होला गीतामा, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहम त्वाम मोक्षयिष्यामि मा शुच। हे अर्जुन, सबै छोडेर मेरो शरणमा आऊ, म तिमीलाई मुक्ति दिन्छु। अब सबै छोडिसकेपछि कसैले मुक्ति दिनै पर्दैन। सबै छोड्नुको नाम त मुक्ति हो। अतः अध्यात्मको सार नै के त भन्नाले यो सारा विश्व ब्रह्माण्ड ईश्वर हो, तिम्रो विचारले छेकिएको छ। अब जसरी भए पनि विचारलाई ड्रप गर। तिम्रो विचार हो बाधा, दुःखको सिर्जना विचारले गर्छ, पीडाको सिर्जना विचारले गर्छ, असफलताको सिर्जना विचारले गर्छ, इभन सफलताको सिर्जना विचारले गर्छ। यो सबै कुरा विचारले सिर्जना गर्ने भएको कारणले गर्दा सम्पूर्ण विचारलाई विचारबाट पर जाऊ। योगश्चित्तवृत्ति निरोध भनेको त्यही हो। पतञ्जलिले योगश्चित्तवृत्ति निरोध भने नि, योग भनेको चित्तवृत्तिको निरोध। चित्तवृत्ति जहाँ समाप्त हुन्छ, अब त्यहाँ त ईश्वर हुन्छस्, ईश्वर त हुन्छ। जुन मन लाग्छ त्यही चुन। तँलाई ईश्वर बन्नु छ कि ईश्वरलाई त बनाउनु छ? जे बनाए पनि एउटै कुरा हो, एउटै रहन्छ। अब क्वान्टम फिजिक्सले के भन्छ त? क्वान्टम फिजिक्सको अर्को पाटोमा जोन डाल्टनसम्मको पिरियडमा, भर्खरैको कुरा, यो सारा विश्व ब्रह्माण्ड एउटा खँदिलो पदार्थले बनेको छ भन्ने मान्यता थियो। त्यसलाई एटम भनियो। सारा दुनियाँ के चिजले बनेको छ त? एटम्सबाट। एटम यति सानो हुन्छ कि एउटा डटको थोप्लोभित्र धेरै त होइन, 5 लाखवटा जति अट्छ अरे। Can you imagine it? 5 lakh atoms अट्छ एउटा थोप्लोभित्र, डटमा। त्यति सानो, अब कति सानो कल्पना गर्नुहोस्। त्यो एटम, त्यस्ता एटम्सबाट यो विश्व ब्रह्माण्ड बन्यो। अनि एटम शब्द पनि कसरी आयो त भन्नाले, ए भनेको नो, टोम भनेको कट, जसलाई काट्न सकिँदैन, तोड्न सकिँदैन, फोड्न सकिँदैन, एउटा खँदिलो पदार्थ जसको अब अन्तिम बिन्दु हुँदैन, अन्तिम ऊ आफै हो, त्यसलाई एटम भनियो। त्यस्तै एटम्सहरूबाट यो विश्व ब्रह्माण्ड सिर्जना भएको कारणले गर्दा, एटम्सलाई तोड्न फोड्न नसक्ने भएको कारणले गर्दा त्यो भौतिक पदार्थ जुन एटम्स हो, त्यही अन्तिम पदार्थ हो। त्यसैबाट भौतिकवाद आएको। मार्क्सले पनि त्यसैमा टेकेको हो, कार्ल मार्क्सले पनि त्यसैमा टेकेर व्याख्या गरेको कि सारा संसारलाई भौतिकवादी दृष्टिले उनले हेरे नि, किनकि भौतिक अन्तिम सत्य थियो त्यो बेला, जोन डाल्टनको पाला र मार्क्सको पालामा। तर जब अल्बर्ट आइन्स्टाइन या म्याक्स प्ल्याङ्क जस्ता वैज्ञानिकहरू आए, त्यसपछि उनीहरूले के भने? Atom can be split. एटमलाई पनि तोड्न सकिन्छ। मार्क्सले मान्दैमा हुन्छ? जोन डाल्टनले ठोक्दैमा हुन्छ? किनकि रियालिटी त्यो उनीहरूको रियालिटी हो, उनीहरूले जन्माएको रियालिटी हो। सक्दैन भने सकेन, यसलाई काट्न तोड्न सक्दैन भने सकेनन्। Can you imagine it? John डाल्टनसम्ममा न्युटनदेखि मान्दै आएको कुरा हो कि एटमलाई तोड्न सक्दैन, सक्दैन भने सकेन। उनीहरूले बनाएको रियालिटी हो। अब आइन्स्टाइनले आफ्नो रियालिटी बनाउँछन्, म्याक्स प्ल्याङ्कले आफ्नो रियालिटी बनाउँछन्, तोड्न सकिन्छ र त्यसलाई तोड्यो कालान्तरमा। एटमलाई तोड्दाखेरि त्यहाँ तीनवटा चार्ज पाइयो, न्युट्रोन, प्रोटोन, इलेक्ट्रोन। तीनवटा चार्जबाट त्यो बनेको रहेछ। अब यो तीनवटा चार्जको अन्तिम व्याख्या के त भन्नाले तिनीहरू वेभको रूपमा छन्, किनकि इलेक्ट्रोन कहिले वेभ हुन्छ, कहिले पार्टिकलको रूपमा देखा पर्छन्। हेर्नुहोस् है, इलेक्ट्रोनको डुअल नेचरको कुरा आयो। अनि न्युट्रोन र प्रोटोन जुन बिचमा खाँदिएर बसेको हुन्छ, त्यसलाई पनि तोड्दै जाँदा, त्यसलाई पनि विश्लेषण गर्दै जाँदा अन्तमा के पाइयो भने त्यो पनि त्रिआयामिक वेभमा आधारित छ। अन्ततः सबै वेभ हुन्, सबै तरङ्ग हुन्। यही तरङ्गबाट नै सारा विश्व ब्रह्माण्ड निर्माण भएको छ। अतः यो तरङ्ग भनेको ऊर्जा। अब वस्तु होइन, भौतिकता होइन। अब there is no matter but motion, गति।
मात्र चाहिँ वेब, वेब भनेको त गति हो नि। त्यसकारण यो सारा विश्व ब्रह्माण्ड एउटै चिजबाट बनेको छ। त्यो साइन्सले भन्छ, क्वान्टम फिजिक्सले, that is wave, that is तरङ्ग। अब हेर्नुहोस्, अध्यात्मले पनि त्यही भनेको हो, सारा विश्व ब्रह्माण्डमा केही पनि छैन ईश्वर बाहेक, ब्रह्म बाहेक केही पनि छैन। अत्र नाना नास्ति किञ्चन, सबै कुरा वेब हुन् भन्ने विज्ञानको ठम्याइ, अनि सबै कुरा ईश्वर हुन् भन्ने अध्यात्मको ठम्याइ, दुवैको ठम्याइ एउटै हो। किनकि विज्ञान अनुसार सबै सृष्टि वेबबाट बन्छ, ऊर्जाबाट बन्छ। अध्यात्म अनुसार सबै सृष्टि ईश्वरबाट बन्छ। अब ईश्वरलाई ऊर्जा भनिदिनुहोस्, ऊर्जालाई ईश्वर भनिदिनुहोस्, खेल खतम। ऊर्जा इक्वल टु ईश्वर, ईश्वर इक्वल टु ऊर्जा लेखिदिनुहोस्, विज्ञान र अध्यात्मवादको 5000 वर्षको लडाइँ समाप्त।